Back to my new vlog. Just आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँ सन्चै आराम हुन्छ होला, म भने फिटेन झुङ्गा कस्तो दामी लट्स अफ लभ दिएर साथीहरू। हिजो चाहिँ हाम्रो चाहिँ के भन्दा मम्मीको बर्थडे भयो, मम्मीको बर्थडे चाहिँ त्यस्तै त्यस्तै भइरहेछ। तर अहिले चाहिँ कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ चिरिच्याट्ट पर ब्ल्याक भने चाहिँ ब्ल्याक लगाएर चाहिँ मलाई अलि हेर्छ भने चाहिँ देख्छ साथीहरू। यसो अहिले बाहिर, अहिले चाहिँ भित्र चाहिँ त्यस्तै देख्छ, तर बाहिर गएपछि कालो कालो हुन्छ। किन भन्दाखेरि त्यो खै के कालो देख्छ कि यहाँ त्यो कोठामा चाहिँ दामी देख्छ। अनि त्यसपछि हामी चाहिँ अहिले चाहिँ अस्तिबाट हामीले नखाएको धेरै भयो के मासु मासु धेरै भयो। अनि परतिर चाहिँ पठ्याङ्ग्री काटेछ अरे, खसी होइन, बोका होइन, माउ होइन, भर्खरको पठ्याङ्ग्री बच्चा जस्तै पठ्याङ्ग्री भनेकै कम्तीमा नि 1 वर्ष पुगेको एउटा बाख्रा काट्दै हुन्छ अरे। त्यही भएर चाहिँ हामी चाहिँ लिन जानु लागेको। अन्त नितादीहरूलाई चाहिँ 1 केजी र हामीलाई 1 केजी ल्याएर झ्याप्प बनाएर खाइन्छ। त्यसको चाहिँ मलाई सबसे भन्दा मासु खाँदाखेरि चाहिँ जे पनि त्यो नखाइकन चाहिँ कहिले पनि खाएको जस्तो फिल नहुने। के के थाहा छैन, कमेन्ट गरेन ऊ थाहै छैन चाहिँ बोसो के बोसो नखाइकन चाहिँ मजै नआउने क्या। ल अहिले चाहिँ हामी निक्लिन्छौँ, बाहिरको सिन टक्क हेर्दैौँ, त्यस पछाडि निक्लिएर पर उत्तम भेना गरौँ, उत्तम भेना गरेर काट्दैछु। अहिलेसम्म त काटिसक्यो होला। या ढोका त फेरि थुन्नै पऱ्यो, ढोका नथुनिकन नहुने कि जहिले जहिले ढोका त थुने कति सुन्दर छ भाइले भन्दा या ड्याङ्ग्या हौ हौ। यो आजको सिन चाहिँ यो टाइपको छ, तर पानी चाहिँ परेको छैन। पानी परेपछि लास्ट गिद्दी हुन्थ्यो कि, पानी परेको छैन नि त। अनि त्यस पछाडि हामीले पानी नपरेपछि चाहिँ हामीले मजा आउँछ, मजा वाली फिल आउँछ। अब हामी निकाल्छौँ एउटा बोल, बोल निकालेर हामी जान्छौँ। मम्मीले बोल दिनुहुन्छ। सबैजना चाहिँ हाम्रो बडी पनि हुन्छ, सबैजना हुन्छ नि यहाँ हेरौँ है अब को को हुनुहुन्छ त।
अब उसले भन्छ नि त।
ल सबैजना बसेर गफ गरिराख्नु भएको छ। हाम्रो बर्थडे आउनु भएको छ, बर्थडे हिजो चाहिँ बर्थडे त, तर आज चाहिँ बर्थडे खान आउनु भएको छ है।
अँ,
ल त्यो बियर चाहिँ
बर्थडेको बियर त राखिदिइरहेको छ र।
हो, खै के एउटामै ल्याउनु?
होइन, फाटी ल्याउँछ र प्लास्टिक हाल्ने।
यता निकालिसक्न पहिला सबै।
ल हाम्रो मम्मी यता बर्थडे गर्ल हिजोको, तर आज चाहिँ हाम्रो बर्थडे बियर खान आएको। बियर होइन, यो चाहिँ हाम्रो यो चाहिँ चिया रङको चिया, नुन चिया। अझ झन्डै बियर भनिदिइहाल्यो क्या। ल अब यहाँ यसमा ट्याक्क टिप्ने अनि लिएर यसमा चाहिँ चट्टै लगाएपछि चाहिँ दामी हुन्छ कि। आज मासु आउने यसमा हरियाली छ हरियाली, फेरि यो त झारमा लगाएन भने देख्दैन फेरि। हाम्रो आन्टी चाहिँ फेरि फुललाई गोडगाड कार्यक्रम हुँदैछ फेरि। अब दसैँ तिहार आउँदैछ, यो फेरि झपक्क फुलेपछि त फेरि यति चाहिँ झ्याप्प त्यहाँ माथि छ, त्यो माथि पनि टक्क फुल्छ दसैँ तिहारमा। अहिले अलिअलि फुल्दैछ, यो अलिअलि फुल्दैछ। आन्टीले यहाँ काम गर्दै हुन्छ। यो थोरै यहाँ अगाडि पनि थोरै छ कि फुल त मार्रै छ नि, मार्रा छ नि फुल त साथीहरू हाम्रोमा त नि। त्यस पछाडि अर्को भनेको चाहिँ हेर्नु नि, यो नि यस्तो चिटिक्क परेको देखिरहेछ अहिले यो टाइपको सर। यहाँ चाहिँ हामीले कतिपय मान्छेलाई थाहा छैन होला, तर यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामी चाहिँ लुगाहरू यहाँ पर लुगा थियो नि थोरै, हो त्यो त्यस्तै लुगाहरू हामीले सुकाउँछौँ कि यता अलिकति सजिलो हुन्छ कि त्यो हामीले त्यो डोरीहरू चाहिएन, सजिलो भइहाल्छ। हेर्नु न यहाँ सुकिसकिसक्यो, यो मकै सुकिसकिसक्यो, तर यतातिरको मकै भर्खर उब्जिँदैछ कि। कति धेरै हिलो छ हेर्नु यहाँ। अब गइन्छ हामी पारीतिर। आज चाहिँ बनाइसक्यो होला, एक एक केजी ल्याएर आइन्छ अनि मजाले। त्यो नखाइकन चित्तै नबुझ्ने, बोसो नखाइ कि मासु त बोसो नखाइकन बोसो, मासुको स्वाद बोसोमा छ भने जस्तो हो कि। ल आएर चाहिँ बनाइसक्यो होला भनेको त भर्खर पो रहेछ, भर्खर। यहाँ अङ्कल पनि आउनु भएको रहेछ ल्याउनु, मासु ल्याउनु। कति भएको त भने? प्लास्टिक चाहिँ छ? हेत्तेरिका, प्लास्टिकमा चाहिँ कसरी गर्नु? त्यो मात्रै बोल मात्रै ल्याइदिनु। 2 केजी हो फाल्टो बाटो। हाम्रो यहाँको गोसवालाजी चाहिँ फेरि उहाँै हुनुहुन्छ। उहाँ चाहिँ जहिले गोस गरेर पहिला चाहिँ साह्रै गर्नुहुन्थ्यो कि, तर आज अहिले चाहिँ छोड्नु भएको छ कि। अनि फेरि आज कहाँबाट आज
9, 12, 14 पुगेछ नि।
लगाउनु थाल्नु न। तर एउटा पठ्याङ्नी नै 14 केजी भने चाहिँ फाल्टो चाहिँ अब केटाहरूलाई पनि दिनु पऱ्यो। त्यस पछाडि यो चाहिँ 15-16 केजी गर्ने हो त होइन कि कति केजी? हँ, कति? अनि 14 भाग लगाएर 10 केजी हुन्छ? हजुर। हँ? ए। 14, 15, 16, 17 केजी पो रहेछ एउटा सानोतिनो पठ्याङ्ग्री नि।
भाइ कहाँ आइपुग्नु भयो?
मासु भाग लगाउने चाहिँ फेरि यसरी हो, ट्याक्क लाएर। अह। यतातिर राखिदिउँ। ल, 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 के हो?
त अनुहार धुवाइ पो चल्दो रहेछ त मामाश्री यार, अनुहार धुवाइ पो चल्दो रहेछ त।
हजुर।
माम झिङझिङ कपाललाई छिङछिङ बनाएर ओइ गयो त मासले नाग्यो हो। आदिसर अनुहार धोइसक्यो, अब अनुहार बुढी। म आज जान्दिनँ नि, शनिबार हो नि मेरो छुट्टी। के केही काम छ?
छ नि।
के काम छ?
चामल ल्याउनु पर्ने।
चामल सामान?
चामल
के सामान? अनि अस्ति दिन ल्याएको थिएँ म, पुगेन।
अझ फेरि ल्याइदिनु पर्ने दुई प्याकेट।
के फेरि कसले खान्छ त्यत्रो भोला?
अब यो केटाहरूले त के मटर नि आयो नयाँ
भर्खरै 50को मात्रै छ।
प्याकेटको, त्यसको पनि 4-5 प्याकेट ल्याइदिनु केटा।
अँ ल
जाने
जाने नि जानु त, तर म पुग्ने आइहाल्ने तर।
ल्याइदेऊ न ल।
ल अनि भोला चाहिँ एक प्याकेट चाहिँ कति छिटो खायो?
अनि केटाहरूले दिनमै 100 रुपियाँको लान्छ।
600 कतिको हुन्छ नि त्यो त, कतिको भयो?
खै हिसाबै गर्नु पऱ्यो कति भयो।
एक दिन दुई दिनमा त फिनिस केटाहरूले त एउटा एक प्याकेट भोला त त्यस्तो धेरै खान्छ नि। ल्या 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 त्यो घाममा त चरक्कै लागिरहेको छ कि अरूभन्दा पनि। माछा बिसामा चाहिँ के के छ कुनि यहाँ चाहिँ सबै। यो चाहिँ बुढोलाई दिएर फेरि बुढोलाई यो फोक्सो त फाल्नु नि हौ। फोक्सो कसले खान्छ यार? फोक्सो लगेर पनि फाल्ने नै हो त्यो।
खानु
अनि कसले खान्छ फोक्सो चाहिँ?
तैँले
फोक्सो पो खान्छ र अझ फोक्सो त्यो फ्यास फ्यास पारेको त्यो मिठो नि हुँदैन। मजा त्यसले बोसो बोसो चाहिँ मजा आउँछ त। त्यो अन्ध्रामा चाहिँ बोसो रहेछ है, अन्ध्रामा चाहिँ यहाँ चाहिँ बोसो रहेछ।
ठिक हुन्छ नि।
म त बोसो चाहिँ खानै पऱ्यो क्या। ओ शान्ति दिदी यता कुदिरहेको छ फेरि। बोसो बिना चाहिँ फेरि मलाई मिठो लाग्दैन क्या मासु चाहिँ फेरि।
मलाई त अलिक बोसो भएको ठिक लाग्छ।
तर आफ्नो टेस्ट। अब त फेरि के होइन, भाग लाउने कार्यक्रम हुँदैछ पछाडि हेर्नु त, पुरा भाग लाउने नि। 14 भाग लगाएपछि त फेरि दुई भाग त लगाएर कुदिहाल्ने फेरि। जोकजाक जोख्ने क्या, जोख्ने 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 छैन के हो? केटाले फेरि हेर्छ त त्यो उतापट्टि एउटा त्यो घाम आएर कि त्यो आँखामा लाग्दैन कि। हेर्नु केटालाई अब घामै यस्तो आँखामा लाग्दैन कि पुरा बोल्ने हुने कि।
भाइ भाइ म
रानिता र मात्रै पो अलिक।
लाने आने केजी केजीको सिस्टममा अब जोइन गर्नुपर्ने बेला भयो। त्यो कसको मामाश्री? हाम्रो अरूको जस्तो पल्ला सल्ला छैन, त्यो डिजिटलवाला काँटा साटा छैन यता, हाम्रो त यी नर्मल खालको।
ठ्याप्पै पक्रिनु
यहाँ
हामीलाई गर्छ, हामी बनाउँछौँ
एक केजी भयो त्यो।
यहाँ चाहिँ भलले
त्यो चाहिँ माथिको लागि, निताजीहरूको लागि
दुई चार
एउटा त यसमै हालिदिँदा हुन्छ।
यो सबै भलले पानी लान्छ कि माटो।
यसमा हालिन्छ एक चाहिँ एक केजी चाहिँ,
त्यसरी पानी नपर्छ नि।
एक केजी एउटा निकाल्नु पर्ने त नि, ठ्याक्कै भयो त।
बढी भयो।
बुढोहरूले पर बाटो बनाएर आएछ हो। होस् होस् अरूको गर्दैछ। अब दुई भाग लग्यो उता होइन, अब पैसा चाहिँ पछि
पछि
बेलुका। यहाँ भयो लु, किन चल्नु पर्छ त्यहाँनिर जोख्नु नि सबै लाग्यो छ्या। ल हाम्रो निसादी पनि त मासु लिनु आउनु भएको अरे हौ, हेर्नुहोस् त। जाउँ बडी। ल यो त यहाँ त के भुत्लै छ त हौ, के को भुत्ला यो? भुत्लै छ त मासुमा त नि। अलिअलि साथीहरूलाई नराम्रो नराम्रो बनायो भन्दा नि अलिकति भुत्ला चाहिँ छोडेछ त्यहाँनिर। अब आधा एक चाहिँ निताईलाई, एक चाहिँ हाम्रो घरमा बोसो सोसो हानिन्छ डरै। यसको त यस्तो मजाले बनाइन्छ, तरकारी नपाए कि यो खानुपर्छ भनेर अझ अघिदेखि त्यतिको वेटिङ पर त यो बाख्रा गट चाहिँ वेटिङमा गरियो। त्यसपछि अब यो लगेर पकाइन्छ। हेर्नु न कस्तो दामी देखिरहेको छ त है, खसीको सेम देखिन्छ नि त, बाख्रा खसीको सेम क्या। पठाङ्ग्री भनेपछि खसी नै त्यो मसुर हुन्छ कि फेरि त्यो। ल अहिले आएर चाहिँ यहाँ घरमा आइपुगेको, अल्छी लागेको, अल्छी लागेपछि चाहिँ मैले चाहिँ फेरि हाम्रो दाइलाई दिएँ, काजी दाइलाई। हेर्नु ल यहाँ कटिङ चल्दैछ।
त्यो फेरि हालिहाल्यो है।
यता यता आउनु तपाईँ, यता एक स्मेल यता यता
हेर्दै हेर्दैन म त्यस्तो मजाले।
किन नहेर्ने, यस्तो छ अनि जिउरा त अनि।
ल यहाँ चाहिँ ट्याक्ले ट्याक्ले काट्दैछ।
यसले चाहिँ देखाउँछ है, यसले चाहिँ गाउँ ठाउँ चाहिँ देखाउँछ कि गाउँ ठाउँ चाहिँ देखाउँछ यसले,
मैले काटौँ भन्थेँ तर मलाई अल्छी लाग्यो के। राम्रो छैन गाउँठाउँ।
के गर्छ के हुँदैछ भनेर।
साह्रो पत्तो पो लाउँछ त है।
हेर्नु चाहिँ अलिअलि हेरेँ होला कि सबै कुरो सबै चाहिँ हेरेको छैन होला होइन।
हाल्नु कि
तपाईँ फुल हेरेँ तैँले
हो त्यो अनुहार चाहिँ फाल्टै राख्नु, त्यहाँदेखि धुनुपर्छ त।
त्यो मामाहरूले गाना गाएको थियो नि खेतबारीमा, काकाले पनि हो।
खेतबारी हेर्नु मकैबारीमा हो, पर मकैबारीमा हो त्यो घरमुनि
कस्तोलाई खेतबारी भन्छ, कस्तोलाई मकैबारी भन्छ?
मकैबारी, मकै भएकोलाई मकैबारी, खेत भएकोलाई खेतबारी।
खेतबारी चाहिँ होइन, खेतमा त मकै रोप्ने हो नि होइन?
होइन नि, रोप्दैन त्यस्तो चाहिँ।
हाम्रो रोक्दैन यता गाउँमा।
खेतमा त खेतै, खेतमा त खेतै मात्रै हुन्छ नि।
खेत चाहिँ कस्तोलाई होइन, खेतमा चाहिँ के रोप्छ?
खेतमा त त्यही धान, अनि त्यस पछाडि भटास,
अहिले अलैँची मात्रै आयो सबै धान सबै।
कति भयो मान्छे?
त्यस पछाडि कोदो त रोप्छ, मकै त रोप्दैन नि।
अनि हाम्रो झापामा त अनि त्यही खेतमा एक बाली धान एक बाली मकै हो नि त।
तर यता त्यस्तो रोप्दैन। तर मकैबारी त मकैबारी मात्रै हुन्छ नि, जहिले मकै नै मात्रै रोप्ने।
हाम्रो त्यही हिउँदोमा मकै, बर्खामा धान हो नि त।
ए अँ, एक एक छाल्ने 6-6 महिना।
बोतल खै
हाम्रो त्यही खेतमा हो, फेरि बिचमा गहुँ साहुँ तोरी सोरी रोप्यो भने त्यतिखेरै हो, त्यही अब निकालेको त्यो टाइम
झापामा त त्यस्तो त कति कति नि
कान्छी, तेलको बोतल खै हो?
मान्छेले त्यतातिर त त्यही धानै बेचेर कति गर्छ हो, जीविका पार्छन् त्यताबाट गरेर।
धानै मात्रै त हो सब।
सबसेभन्दा धेरै धानै हो, झापाबाट आउने पनि धानै हो। नक्कै गरेर चाहिँ गरेछ कि एक ध्यान लगाएकै। हामी सबैलाई मिल्न सक्ला तर तरकारी, तर हाम्रो बुहारी नानीलाई चाहिँ मिल्दैन, किन भन्दा उहाँ चाहिँ राई भएपछि राईहरूले चाहिँ प्रायः चाहिँ खाँदैन।
ल म गएँ त्यो
होइन कस्तो फाल्यो यार,
गाई पनि कतिले त खाँदैछ, कतिले खाँदैन छ है।
ऐ खाएको त दिदी र मैले ऐ खाएकै खाने हो तपाईँ, अनि त्यही भएर मिल्दैन कि खानु। अनि तर हामीले चाहिँ अब गुरुङको घरमा आइसकेपछि खानुपर्छ भन्ने हामीले भन्नु थालेको, कर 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 गरेको हामीले।
हामी कर कर गर्दैछु
तर बहिनीले चाहिँ के भन्यो, बुहारी नानीले चाहिँ के भन्यो भन्दाखेरि म त इस्कुसको मुन्टा र आलु पकाएर खान्छु भनेर भनिरहेको छु फेरि।
आलु।
यो दिनुहोस् त,
अब के भनौँ म,
काटिसक्यो त्यो?
त्यो कासा बिसा त्यो चाहिँ
यो त काटिसक्यो, धुने कि हालिदिउँ?
त्यो नदिने अनि यो काटिसक्यो कि
त्यो त फाल्न हुन्छ हौ।
काटिसकेको त अन्त धुने भनेको छैन, पहिला धुनु पऱ्यो नि, अन्त काट्नु पऱ्यो नि।
खोइ अनि
अन्त
अनि ट्याक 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 काटेर चाहिँ
काट्न हौ पहिले
पहिला धुनु।
काट्ने होइन, अनि बफ्याउने हो के, अनि मात्रै धुने हो।
आन्द्रा यस्तो सफा गर्नु,
थाहै छैन हाम्रो दाइलाई त। ल एक दुई दिन प्र्याक्टिस पो हान्नु पर्ने हो कि हो, काटिदिनु
हो कि
म छ नि सुँगुर मारिदिन्छु हो, ए मार्नु चाहिँ मार्दिनँ, बनाइदिन्छु, खसी सब बनाइदिन्छ, मार्नु चाहिँ मार्दिनँ।
न। अँ तर यो चाहिँ पकाउँदाखेरि यसो गर्छ नि त, थाहा नि तपाईँलाई, यो पकाउँदाखेरि यसो गर्छ, पहिला काट्छ अनि बफ्याउँछ अनि
त्यो त हुँदैन, त्यसरी कसरी हुन्छ?
मै भन्नु हो किन भन्नु त,
बस्नु पऱ्यो।
यो चाहिँ फाल्टै बनाउनु कि एकै ठाउँ?
यो फाल्टै बनाउनु पऱ्यो नि त्यो।
फाल्टै बनाउनु भने कहाँ त्यो त, यो त भुट्ने हो क्या, भुटन।
अनि त्यसो भने त त्यो बहिनीको भागको पनि यहाँ निकाल्नु, मासु चाहिँ थपिदिनु नि अलिक है।
अँ त्यो माछा खाँदैन भनेको मम्मीले सुन्दैन फेरि।
यो सबै निकालिदियो यता।
हो त्यसो गर्दा चाहिँ हुन्छ क्या। आन्द्रा भुँडी निकालिदिनु, पुग्दैन भने बरु अलिकति मासु थपिदिनु दुई तिनवटा।
आन्द्रा भुँडी सबै निकाल्नु,
हो कसले होइन हौ, मैले त्यसै लगिदिएको, त्यसै लग।
ए
माथि त त्यो खाना त खाँदैन
अनि धेरै छ होला नि त, अलिकति अलिकति थपिदिनु नि, अनि त्यो नलगाएको।
हो, त्यो चाहिँ निकाल्नु सबै। त्यो माथि खानै खाँदैन भेनाहरूले।
यिनीहरू
त्यो के खाँदैन, त्यो फोक्सो निकाल्नु, त्यो फोक्सो नि के काम छैन आउनु।
लिभर चाहिँ हालिदिनुहोस्, लिभर चाहिँ हालिदिनु।
यो पनि सबै भाग लाउँछ है
लिभर आन्द्रा भन्छ हौ, आन्द्रा
त्यसलाई के भन्छ?
आन्द्रा भुँडी, त्यसलाई त
त्यसलाई के भन्छ? आन्द्रा भन्छ,
लिभर होइन,
कलेजो।
कलेजो भन्छ नि त्यसलाई त।
त्यो त इङ्ग्लिसमा त लिभर भन्दैन, के त के भन्छ हौ?
ए
हुन्छ होइन,
त्यो फोक्सो त्यो फाल्नु नि त, त्यो फोक्सो त खाँदैन नि त।
किन बोक्छु चाहिँ? ऊ त्यसमा लाउँदा हुन्छ त आन्द्रा भुँडीमा,
किन यहाँ लाउनु नि हौ, गएर
अनि त्यो त भरे खाने बेलामा त्यो
आन्द्रा भुँडीमा हौ।
हाम्रो त कहिले खाँदैन,
खान्छ त, खाँदैन त।
खाँदैन, त्यो चाहिँ फ्यासाक फ्यासाक हुन्छ त्यहाँ, खानु।
हाम्रो त कहिले खाँदैन।
त्यो तताएर त्यो अगिनामा हालेर बिरालोलाई दिनु नि हौ, अगिनामा थोरै पोलेर त्यसो गर्दा चाहिँ हुने हो।
कतिजना छ माथि?
कहिले हो मान्छे त खोइ
तिनजना हाम्रो केटा केटीले खाँदैन, भेना र दिदी त हो नि।
केटाले खाँदैन।
त्यसो भए म त फेरि त्यहाँ इन्ट्री भएको भएको गर्छु क्या।
के हो त्यो चाहिँ?
अन्त भोलि
यो त होइन।
मासु हो त्यो।
पकाउन खानु तपाईँ?
भयो।
हाम्रो घरमा न पकाउनु मुभी हेर्दाखेरि चाहिँ पकाउनु खान्छ होला, हाम्रो त पकाउनु त कहाँ मुभी हेर्दा त यहाँ त बस्दा बस्दा खाने।
आरीमा बनाएर है।
च्याप्पो बनाउने खाने। खाने हो।
भनेदेखि यो त यता राखौँ अचना यो गर
मकै
त्यति राख्नु त्यो भर्नु
हुँदैन। टसटस गरेर धु।
के मजाले आगो बल्यो नि।
भरिदिँदा हुन्छ हौ।
गर्दै गर्छ नि यता।
माझ जो पो सुन्दिन्छ।
झापाले गर्न सक्दैन भइन है।
यो दाउरा त गरेर चिराउनु नि।
यता यही त गर्नुपर्ने त। कतिपय झापामा चाहिँ प्रायः चाहिँ ग्यासै मात्रै हुन्छ, तर हाम्रोमा चाहिँ ग्यास हुँदैन नि फेरि।
ग्यास पनि छ त ग्यास हो।
हो ग्यास हाम्रो यतापट्टि बसिरहेको छ, त्यहाँ राखेको छ हामीले, त्यहाँ चाहिँ खाना
आची यो के तातो हुन्छ यो? यहाँ तातो।
यही गर्छन् यो बाख्रा।
अँ तेरो यता तेरो हातको खायो।
तिमीले फिसिङ गरेको? माछा मारेको? मारेछ, खोला छैन यहाँ है।
कसले फिसिङ चाहिँ गरेको नि फेरि, तर गौँडावाला त्यो गौँडावाला हुन्छ नि सानो सानो।
किन त्यहाँ गरेपछि के खोलामा गरेर चाहिँ आइज न तल, म गरौँ लान्छु नि।
तातो भयो।
कहाँ छ हौ त्यहाँ चाहिँ सिक्किममा चाहिँ? सिक्किममा चाहिँ कहाँ छ?
त्यस्तो भयो नि त।
ठुलो छ नि खोला,
उयो पनि ढुङ्गेको झन् पिल्छ झन्।
कहिले लाने?
आयो नि तपाईँ।
यता त कता कता माछा पाउँछ
म त यस्तो अल्मलिन्छु, एक ठाउँमा बसेपछि नि बसे बसे हो, मेरो बानी यस्तो पो छ त। अब जान्छु जा भन्नु न।
सिक्किमलाई साइडमा नि त्यो ठुल्ठुलो चाहिँ कुन हो?
भाँडा खाँदा पऱ्यो खाने हुन्छ।
परो खानु पर्छ नि त। लु जाउँ दाजु कि दाजु
सिक्किममा ठुल्ठुलो साइजको हुँदैन यस्तो त।
हुन्छ जानु।
यो चाहिँ कुन माछा?
यहीँ गफ गर्दै बस्यौँ।
सिक्किममा त माछा पाउँदैन त खोलामा।
भर्खर पकाउँदै होला ऊ।
कत्ले हुन्छ, मासु हुन्छ, टट हुन्छ, असला हुन्छ, काप्रे हुन्छ, लुले हुन्छ, बुदुना हुन्छ।
पछि पछि हेरौँला, पछि सक्छ नि हेर्छु पछि
ल आइज न
एउटा छोरा एउटा छोरी छ नि, ठुलो चाहिँ छोरा।
हेरौँ अब बिस्तारै। सिक्किम गयो होला जस्तो छ यहाँनिर पछाडि पछाडि जाउँ भनेको तर भ्याउँदै भन्छ।
त्यो कहाँ हो? त्यति फिफ्टी बेला छ भोलि पाउने होइन, त्यति
हामी गएको ल।
ल ल ल ल ल गयो हाम्रो पकाउनु फेरि यहाँ त बिहान बिहान भुटेको फेरि पकाउनु लिनु आइहाल्यो, फेरि पकाउनु लिनु आइहाल्यो।
घरमा परै हुन्छ ल।
होइन।
ए अर्को पाराले सामान लिनु आएर रहेछ त्यो त, त्यो भनेको चाहिँ त्यहाँ
ल नि त्यो
यसोमा लाउने क्या के हो त्यो खैनी
ल नि त्यो काम गर्न हौ।
के मिमी
यो त्यो उम्लेपछि काट्यो।
हिँड ल खाइनस् कहाँ खोजिदिनु म त खाइनस् नखानु कुद्दैछ पाक्छ हाम्रो अब बिस्तारै। हामीले चाहिँ पुरा एकैचोटि रेडी गरेर त्यो अगाडि बनाएको सानाको हामीले देखाइदियौँ। एकैचोटि हामीले बनाएर चाहिँ खानामा लाग्यो। अब फेरि नआइकन नहुने, धेरै पछाडि चाहिँ खाएको हामीले, नत्र अस्तिबाट चाहिँ ब्रोइलरको अनि त्यही कुखुराको मात्रै खाएको थियौँ। योचोटि चाहिँ हामीले खसीको पनि के भन्नु बाख्राको खाँदैछौँ हामी। यता हाम्रो मम्मी पछाडि बसेर खाँदै हुन्छ, हाम्रो बहिनी बाहिर नानी यतातिर। तर हाम्रो भाइ चाहिँ कता हराएर त्यो केटा पल्लो गाउँतिर गएको थियो, फर्केर आएको छैन त्यो केटा चाहिँ। यसमा चाहिँ यो नखाइकन फेरि चित्तै नबुझ्ने क्या। यो चाहिँ भनेको चाहिँ हाम्रो बोसो भन्छ यसलाई चाहिँ। अलिक कडा कडा रहेछ त। म यो त नि टोक्नु सक्दैन त नि छाला त।
बुढा ढिँडोमा पकुवार खानुपर्ने आज।
आमामा यो नसक्ने छ है
खसी हो नि त खसी।
बाख्रा हो।
के भन्नु।
पट्याक्ने परेछ तर पनि कति कडा पट्याक्ने भनेर झुक्या जस्तो छ हामीलाई। ए बिरालो खान्छ पट्याक्नु भनेर झुक्याएको जस्तो छ हामीलाई। अलिक बुढी बुढी मोमै काटेको जस्तो छ, अलिकति समस्या होला जस्तो छ। यो चाहिँ हाम्रो लोकल छाला टोक्नु नसकेछ, टोक्नु सकेन। अनि बसेँ ल्या म मेन थोर्नी लिएको नि, यो मान्छे नि थोर्नी लिएको खाने खाँदै थोर्नी नलिनु ल नलिनु न भएको लु हेर्नुहोस् त खाउँ। को कोलाई के मन पर्छ? मलाई चाहिँ फेरि मासु चाहिँ म नखाने भनेको सुँगुरको मात्रै हो, अरू चाहिँ सबै खाइदिन्छु, वाइल्ड खाइदिन्छु म त। के तितो नि तितो छ त? ए उता रहेछ, के भन्दा मेथी पो रहेछ तितो। अब सरर हेरौँ ल पुरै।
हामीले चाहिँ काम गरेपछि काम गर्दाखेरि चाहिँ धेरै थकान हुन्छ नि त, त्यसको लागि चाहिँ हामीले मस्तसँगले मासु खाएपछि त त्यसको थकान मेटिन्छ। तर हामीले केही काम गर्दाखेरि सकिसकेपछि हामीले एउटा मैजार भन्ने हुन्छ, त्यही चाहिँ हामीले जहिले पनि हामीले चाहिँ खान्छौँ। तपाईँहरूले खानुहुन्छ हुँदैन मलाई थाहा छैन, तर मम्मी र म चाहिँ खाना त खानामा यस्तो नखाइ त चित्तै नबुझ्ने कि मासु त चाहियो चाहियो दिनमा एकचोटि।
2,000 years.
झ्याप्पै परेर खाना खाइयो, त्यस पछाडि फेरि निक्लियो रान्टारतिर। फेरि काम रान्टारमा भएपछि रान्टार डेली डेली नगएको नहुने क्या, जानै पर्ने रान्टार अनि नगइकन नहुने नि त यार। साथीहरू कहाँ कराउँछ कुन चाहिँ मर्छ होला हौ, कहाँ कराएपछि मर्छ भनेर पहिलाको मान्छेहरूले भन्थ्यो क्या। अब रान्टारमा जाउँ के हुन्छ भेटौँ हेरौँ आजको दिनचर्या खाना मजाले खायो झ्याप्प खायो। आज चाहिँ खाएको जस्तो भयो क्या, किन भन्दाखेरि बोसो बबाल थियो, तर खासै त्यति धेरै चाहिँ बोसो थिएन क्या, खासै बोसो त्यति धेरै थिएन। मजा नि अलिकति मजा त धेरै नै मजा आयो, किन भन्दा धेरै पछाडि खाएको थिएँ नि त मैले त, तर खाएको थिइनँ मैले। अब बाह्रवटा निक्ल्यो होइन के हो, 5वटा घाम लागेको हो, 150वटा मात्रै देख्छु त, 5वटा घाम लागेको त गर्मी छ त अति। यो गर्मीमा यो ट्रान्समिटर चाहिँ पड्किँदैन, ट्रान्समिटर राखेको छ हाम्रोमा, पड्किँदैन यो चाहिँ। कति साह्रो गर्मी आमै नि यो घाम 5वटा लागेको छ हो भन्ने जस्तो गर्मी भएर चाहिँ क्या पुरा फ्याफ्या खालको पुरा यस्तो चाहिँ कलौटे त त्यसै नबनायो, कलौटे बनाउँदो रहेछ क्या कालै। जाडोमा अस्ति कति गोरो भएको गर्मी आएर फेरि कालो भइदिइहाल्यो कि फेरि, त्यस्तो भयो म त। यहाँ त आउँदा आउँदा हाम्रो अङ्कललाई भेटियो। ल कतासम्मको यात्रा तपाईँको चाहिँ?
मेरो घुमुटासम्म हो।
त्यो चिरच्याट्टै बनाएर टोपी चाहिँ अलिक सिधा बनाउनु पर्ने हुन्छ, टोपी लाएर जानुभएको रहेछ, तर गर्मीले टोपी चाहिँ खोल्नै पर्ने अवस्थाहरू छ कि भन्नु के अरे अवस्था, टोपी खोल्नु पर्ने अवस्था छ कि?
ए ल खोलौँ भने खोलौँ, अलिक गर्मी छ।
आमा गर्मीले गरेर म हिँड्नै त मचेको मचेको छ फेरि।
म घुमुटासम्म हिँडेको।
हाम्रो राइड आइसक्यो, गाडी यहाँ बाटोमा आउँदा त भेट्यो क्या। ल ल ल कहाँ
किन यता गएको?
ए रानीटारसम्म पुगेको।
रान्टासम्म त पुग्दैन। आम्मामा भर उठाएर हिँड्ने के हो, कम तातो छ नि। ल बिस्तारै दाइ, ल काक, ल हामी लाग्यो सरको राइडमा। आमा आमा के हो के हो साउन्ड त, ओइ ओइ नगर त्यस्तै, यसको फेरि स्पिड नि यतापट्टि राख्ने ठाउँ छैन।
उता त बनिरहेको
ए आमा के खराङ्रा खराङ्रा
हिजो यहाँ कस्तो लडेको
आफै। ल ल ल ल तान्छ तान्छ तान्छ, ल ल लोड्छ है लोड्छ। यहाँ बिस्तारै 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 बिस्तारै, ए मार्छ यार लास्ट डेन्जर बाटोमा। यहाँ चाहिँ पानी पऱ्यो भने मार्छन्, नहान्न नहान्न त चाहिँ
म यत्रो चाहिँ
एक मिस ज्ञान दुई मिस हुन्छ भाइ।
ए नर्मल हो यार,
अब हिजो त लोडै छोड्छ त्यहाँ तल।
70 पुग्छ यो बाटोमा।
आम्मामा इन्जिन त के साह्रो कराएको,
मलाई
आमा खुट्टा झिङ्गिनी भयो माकुरी नगर्ने यस्तो चाहिँ। बाबा रे बाबा, एक महिनामा त नि गाडी ढुटो सर, यस्तो पारेर गाडी ढुटो।
के हुन्छ झुटो यार, कुदाउनु भनेर बनाएको यार, यो झुटो हुन्छ।
ए ढुटै हुने रहेछ तेरिका, उतै त्यही माने माने। अलिक स्लो पनि गर्ने क्या, स्लो पनि गर्ने, स्पिडको स्पिडै मात्रै त। रोक्छ रोक्छ ल। मै साथी लाने रहेछ, साथी लाने, साथी झन्डै गयो। अब यसलाई माथि अब कसरी कुदाउँछ? आमामा त्यो मिसिनको साउन्डै यत्रो आइदियो, हेब्बी आइदिरहेको क्या, मामे गर्ने खालको दिमागै खराब। हजुर हजुर, भलक बनाएको भलक, बिस्तारै छ, लोडिङ चाहिँ लोड्नु नि यार, राङ लोडिदिनु नि, कस्तो कन्टेन्ट हुन्छ नि यार, लोडिदिनु नि यार तेरिका। आयो च्याप्पै आएको कलौटे त यहाँबाट सुतिरहेको। ओइ ल आशीर्वाद ठुल्ठुलो भएस्। उठ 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 उठ। उठ्दैन नि त, एक दुई डाङ त खाइहालेँ फेरि मेरो हातको, ए मेरो खुट्टाको। कस्तो झन्डै हातले भनिरहेको, कस्तो खुट्टाले पो त साँच्ची त है। ल अहिले चाहिँ बसेको बसेको कामसाम गर्दा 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 वाक्क दिक्क लागेर दिनभरि काम गर्दा गर्दा लुगा पर पर फेरि चेन्ज गर्दै लुगा के अघि अर्कै थियो नि, त्यो लुगा अर्कै चेन्ज गर्दा अझ अहिले चाहिँ चिया पिउँदैछु म चरप चरप पारेर।
डिप्रेसन।
अनि म बस्दा बस्दै एउटा न्युज आयो कि स्याड न्युज, कस्तो स्याड न्युज क्या, एउटा केटालाई छ सातजना केटाहरू मिलेर मार्दैछ, 5जना केटाहरू मिलेर मार्दैछ। अनि खोज अनुसन्धान गर्दा गर्दा त अनि हामीले किन मारेछ लास्टमा हामीले सोधखोज गऱ्यौँ। अनि धेरै न्युजतिर आउँदाखेरि सोधखोज गरेको लास्टमा चाहिँ ललित गुरुङलाई सब्सक्राइब नगरेर मारिदिएको अरे क्या। तपाईँ पनि त्यो सिकार हुन्छ फेरि, सब्सक्राइब गर्नु त लु छिटो त्यहाँ गएर। अझ अब त्यहाँ अब न्युज त्यहाँ स्याड न्युज त्यो त्यस्तो हुनु फेरि हुन्छ है, तपाईँहरू पनि फेरि हुन्छ नि त्यहाँ सब्सक्राइब त्यहाँ गरिहाल्नु लु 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 जान्छ तपाईँ जान्छ है। ल कामसाम गर्दै हिँड्दैछ बवाल बवाल तरिकाले। अनि अगाडि चाहिँ सिन चाहिँ अझ यो टाइपको चाहिँ पुरा हेर्न यो कुहिरो लागेर लागेर बिजोग तरिकाले पछि त पानी परेको थियो, फेरि पानी परेर रहने पानी पर्ने रहने भइबस्छ। अनि फेरि अगाडि चाहिँ फेरि त्यो न्युजवालामा होइन, त्यो यहाँ हेर्नु अगाडि त्यो कस्तो यो खेलिदिरहेको छ क्या क्यारम बोर्ड पुरा दिनभरि कामै हुँदैन उनीहरूको। हेर्नु हेर्नु यहाँनिर खेल्ने 4जना, हेर्ने 20जना, 24जना। के हो के हो खेल्ने खेल्दा खेल्ने भन्दाखेरि हेर्नु धेरै। ल आज मासु खतरा खाइयो, बवाल मजा आयो। तर टोक्न छ क्या छाला, आम्मामा त डर्रो नडर्रो। त्यस पछाडि हिजो मम्मीको बर्थडे पनि दामी भएको थियो, आज पनि दामी नै भयो दिन, तर मजा आयो। तर यहाँ आएर पेद्दु त्यो खसीको मासु, त्यो बाख्राको मासु चाहिँ नि, पट्याङनीको मासु चाहिँ नि यहाँ आएर सबै सक्यो क्या। ल यति भन्दै सक्यो भन्दै यहाँ मैले बोरा थालिसकेको यहाँ नै। अनि यति भन्दै ल त बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लगतिर फेरि उपस्थित हुने नै छु। सेयर एन्ड सब्सक्राइब लाइक गर्न नबिर्सिनु होला। फेरि तपाईँहरू पनि त्यही सिकारमा हुनसक्छ, अलिकति ध्यान दिएर काम गर्नु होला। हस् त, धन्यवाद। जय नेपाल। लास्टमा एन्डिङसम्म हेर्नु भएको छ भने कमेन्ट गर्नु नभुल्नु होला। के चाहिँ भएन, के चाहिँ बिग्रियो, के चाहिँ राम्रो लाग्यो भनेर कमेन्ट गर्नु नभुल्नु होला। हस् त, नमस्ते, जय नेपाल। बाबा न्यू डे न्यू भ्लगमा फेरि उपस्थित हुनेछु। जय नेपाल।